दर्शकवृन्द, यति बेला चाहिँ यो मतको बक्स ल्याउने काम भइरहेको छ र अबको केही क्षणमा नै सम्भवतः यो खोलिनेछ र जति पनि उम्मेदवारहरू हुनेछ उहाँहरूको भाग्य भविष्य सम्भवतः यही बक्सभित्र रहेको छ र अबको केही क्षणमा नै यो बक्स खोलिनेछ, मतगणना सुरु हुनेछ र दलका प्रतिनिधिहरू आएर बसिसक्नु भएको छ। अबको केही क्षण बाँकी छ। अब यो काउन्टिङ सुरु हुनको लागि केही क्षण मात्रै बाँकी छ। अब सुरु भयो भन्दा नि हुन्छ सम्भवतः।
Hello, hello, hello.
फाकफोक्थुमको काट्दो रहेछ है।
सबै फाकफोक्थुम हो।
दर्शकवृन्द, पहिलो चरणमा फाकफोक्थुङ गाउँपालिकाको मतपेटिका खोलिनेछ भने त्यस पछाडि चुलाचुली गाउँपालिकाको मतपेटिकाको बक्स खोलिनेछ। त्यससँगै माङसेबुङ गाउँपालिकाको मतपेटिकाको गणना हुनेछ। त्यसै गरी माई नगरपालिका वार्ड नम्बर 6, 7, 8 को मतपेटिका खोलिनेछ र देउमाई नगरपालिकाको मतपेटिका खोलिनेछ अनि अन्तिममा इलाम नगरपालिकाको मतपेटिका खोलिनेछ, जुन चाहिँ इलाम नगरपालिकामा 20,665 जना मतदाताले मतदान गरेका छन् भने फाकफोक्थुङ गाउँपालिकाबाट 9,604 जनाले मत जाहेर गर्नुभएको छ र निर्वाचन आयोगका प्रतिनिधि सहित पार्टीका प्रतिनिधि भएर चाहिँ यो मतपेटिका खोल्ने काम हुन गइरहेको छ। र निकै नै बाक्लो सुरक्षा घेराबीच यो मतगणना हुन गइरहेको छ। हामी देख्न सक्छौँ निकै नै चासोको हिसाबले हेरिएको यसको नतिजा के होला। सम्भवतः आज बेलुकासम्ममा एक किसिमको मत परिणाम आउनेछ।
29 68 10, 29 68 10, 9 12 11, 9 10 11 12, 29 68 9 10 11 12। यो बिचको 13, प्वाल बन्द गरेको 13, 29 68 9 10 11 12 13।
र दुई भागमा विभाजन गरेर यति बेला मतपेटिका खोलिँदैछ। इलाम जिल्लाको फाकफोक्थुङ गाउँपालिकाको मतपेटिका दुईतिर विभाजन गरेर यति बेला खोलिँदैछ र दलका प्रतिनिधिहरू यहाँनिर कसले कति मत पाए भनेर गणना गर्नको लागि यहाँ यसरी बस्नु भएको छ। निकै नै चासोको हिसाबले हेरिएको छ इलाम जिल्लाको यो क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई र पक्कै पनि निकै नै चर्चाका बीच अब मतपेटिका खोलिँदैछ। नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का, एमालेका उम्मेद्वार सुहाङ नेम्बाङ, त्यसै गरी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू बीच चाहिँ मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ र कसले कति मत पाउँछन् र को विजेता बन्ला, निकै नै चासोको साथमा देश विदेशमा रहेका नेपालीहरूले यो मतदानलाई हेरेका छन् र फाइनली अब यो खुल्दैछ।
यो फाकफोकथुङ गाउँपालिकाको मतपेटिका हो र दुई भागमा विभाजन गरेर बक्स खोलिँदैछ। उतापट्टि एउटा भाग छ भने यतापट्टि अर्को भाग छ। बाक्लो सुरक्षा घेराका बीच यसरी मतपेटिका खोलिँदैछ र पक्कै पनि यसलाई निष्पक्ष ढङ्गले मतगणना गर्नको लागि दलका प्रतिनिधिदेखि लिएर सुरक्षाकर्मीहरू यहाँ आउनु भएको छ र यो मतपेटिका फाइनली खोलिँदैछ।
29 68 26, 29 68 26,
कति अरे?
26, 25,
29 कति?
24, 23, 23, 24, 25,
कति? सर, 29 कति भन्नुभयो?
29 68को, 29 68को 23, 24, 25, 26, 68।
एकपल्ट फेरि।
29 68 23, 24, 25 र 26, अनि यो बिचको चाहिँ 21।
दर्शकवृन्द, यो फाकफोकथुङ गाउँपालिकाबाट 9604 मतदाताले मत जाहेर गर्नुभएको छ।
सर यस्तो गरिदिनु सर, एउटा चाहिँ बाकस खोलिदिनु, हामी गइहाल्छौँ पत्रकार सबै।
एउटा मात्रै खोले पनि हुन्छ नि, कर खोलिदेऊ न, होइन?
हजुर।
यो भएन, ख भएन, अब आयो फाकफोक जनज्योति आबि।
भयो।
यहाँ हेर्नु त, फाकफोक जनज्योति आबि पचेवा।
किन पहिले यति गरेर यति गर्ने?
होइन, धेरै पद छैन, त्यो भएर एकैचोटि गर्दा पनि त्यस्तो गाह्रो हुन्छ। यसको भयो, टिकट भयो। आबि नम्बर सुरु 29 68 0, 29 68 03, 68 03, 29 68 03, 2 02 01।
र अब मतपेटिका खोलिँदैछ। दर्शकवृन्द, उम्मेद्वारको भाग्य र भविष्यको यो बक्स यति बेला खोल्न गइरहेको छ र निर्वाचन आयोगले सिल काटिसकेको छ र पार्टीका प्रतिनिधिहरू यहाँ मत गणना गर्नका लागि बस्नु भएको छ। पक्कै पनि अब यो बक्सको सिल खुलेसँगै कसले कति मत पाए त्यो कुराहरू काउन्ट हुनेछ।
पहिलो मतगणना अफिसियल रूपमा त्यसै गरी अर्को सिल पनि
हामीले यो मतपेटिका खोलिएको यो मतपत्रमा चाहिँ सूर्य पनि देखेका छौँ, कतै दुईतिर सूर्यमा हानेका छन्। त्यसो भने म एकचोटि यहाँबाट लिन्छु नि ल।
र अब भने गोप्य गणना हुनेछ। मिडियालाई पनि बाहिर गइदिनु होला भन्नुभयो। र ल सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ। यति बेला इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणना सुरु भइसकेको छ। भित्रपट्टि भने बाहिरपट्टि तपाईँ देख्न सक्नुहुनेछ, यो गेटदेखि बाहिर आम शुभचिन्तक पार्टीका प्रतिनिधिहरू बसिराख्नु भएको छ। विभिन्न अड्कलबाजी भइरहेको छ। बाजी कसले मार्ला, सुहाङ नेम्बाङ, डम्बर खड्का अथवा भनौँ स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू या त स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम, आखिर बाजी कसले मार्ला? विभिन्न चासोको साथ हेरिएको छ र मतगणना यतापट्टि बाक्लो सुरक्षाको घेराबीच सुरु भइसकेको छ। सम्भवतः आज बेलुकासम्म एउटा नतिजा आउनेछ जसले कसले बाजी मार्दैछ भन्ने अड्कल काट्न सहज हुनेछ। र आज हामी तपाईँहरूलाई यो मतगणना कसले कति अङ्कले उछिन्नेछ, को कति अङ्कले अगाडि छ भन्ने कुराहरूको अपडेट गराउने नै छौँ। युवा मन नेपाल हेर्दै गर्नुहोला। हामी विभिन्न यहाँ उपस्थित व्यक्तित्वहरूलाई पनि सोध्नेछौँ, तपाईँलाई कसले मत कति ल्याएर जित्छ भन्ने आकलन छ, कसले जिते हुन्थ्यो भन्ने लागेको छ भन्ने कुराहरू पनि सोध्नेछौँ। पक्कै पनि निकै नै चासोको हिसाबले हेरिएको इलाम क्षेत्र नम्बर 2 को यो उपनिर्वाचनको मतगणना हामी तपाईँहरूलाई जस्ताको त्यस्तै अपडेट गराउने नै छौँ। निर्वाचन आयोगले मतगणना सुरु गरिसकेको छ। निकै नै सुरक्षा घेरा बाक्लो बनाएर अथवा भनौँ सुरक्षा कडा बनाएर चाहिँ मतगणना चुस्त दुरुस्त ढङ्गले गरिरहेको छ। हामी अपडेट गराउने नै छौँ। युवा मन नेपाल हेर्दै गर्नुहोला।